जुन हामीले अघि सुनसरीको घटनालाई लिएर कुराकानी गर्दैथ्यौँ होइन, दुई समूहबीच जुन एउटा हिन्दूवादीहरूले चाहिँ सोमबारको दिन बोलबम भन्दै उहाँहरूले डिजे बजाएर गङ्गामा जल लिन जाँदाखेरि जुन एउटा सुतिरहेको समुदायलाई चाहिँ समुदायमा खलल भयो भन्ने कुरालाई विवाद लिएर अहिले देशैभरि चाहिँ एउटा युद्ध जस्तो अवस्था भएको छ होइन, हजुरले कसरी हेर्नु भएको छ?
त्यो एउटा के छ भने हेर्नुहोस्, केही मान्छेहरूलाई अहिले भइरहेको जुन सत्ता छ, राजसपाले जितेर एउटा चाहिँ के अरे बहुमत दुई तिहाईको दुईटा सदस्य कम दुई तिहाईको नजिकमा भएको हुनाले केही पार्टीका मान्छेहरू यो सत्ताप्रति अलि पूर्वाग्रही पनि सबै गएर एउटा समिति, एउटा सहसचिवको संयोजकत्वमा एउटा समिति गठन भएको छ।
हजुर
त्यहाँ अहिले बयान लिइँदैछ।
हजुर
त्यहाँ चाहिँ गोली लागेका मरेका सबै मान्छेहरूको अनुसन्धान पनि हुँदैछ र घाइतेहरूको बयान लिइँदैछ। र जुन ठाउँमा घटना भयो, जहाँबाट घटना सुरु भयो, त्यहाँ अहिले अलिकति परिस्थिति शान्त हुँदै गएको छ।
हजुर।
अब अर्को ठाउँमा हिजो अलिकति उठ्यो, अब यो अलिकति छ, तर यसलाई के छ भने अब यसलाई कसैले पनि बढाउनु हुँदैन भनेर अस्ति चाहिँ के अरे राजसभाको सभापति रवि लामिछानेले सर्वदलीय सबै पार्टीका
शीर्ष नेताहरूलाई बोलाए, तर त्यसमा केपी शर्मा ओली र हर्क साम्पाङ त छुट्नु भयो नि, उहाँहरू जानु भएन।
नेता र अध्यक्ष त्यही सुन्नुहोस्, त्यही भएर मैले कसैको नाउँ लिन्न। म अहिले मैले जुन भने लाक्षणिक कुरा होइन, मैले जुन शब्द छोपेर कुरा गरिरहेको छु होइन, केही त्यसमा घुस्यो कि भन्ने एउटा विश्लेषण, जस्तो प्रचण्ड ओपेनली, प्रचण्डले हिजो पनि बोले मिडियामा, हामी चाहिँ एकदम सहिष्णु हुनुपर्छ, यस्तो गर्नु हुँदैन होइन, हामीले यो सरकारलाई पूर्ण सहयोग गरेर सफल बनाउनुपर्छ भनेर भनेका छन्।
हजुर।
प्रचण्डको ओपेन आएको छ। गगन थापाले पनि सहिष्णु हुनुपर्छ भनेर काङ्ग्रेस पार्टीको सभापति गगन थापाजीले पनि भनेका छन्। त्यसो भएको हुनाले केही मान्छेहरूले यसलाई यही चाहिँ घटना व्यापक भएर, यो घटना ठुलो भएर विभिन्न ठाउँमा अरू चाहिँ अरू अरू जिल्लामा पनि उठेर यसले चाहिँ नि यो सरकार असफल भइदिए हुन्थ्यो भन्ने चाहिँ नि सोच, केही चिन्तन केही मान्छेहरूको पनि छ कि भन्ने पनि एउटा आशंका भइरहेको छ।
हजुरले एमालेपट्टि लक्षित गर्नुभएको हो?
मैले कसैलाई पनि लक्षित गर्दिनँ, मैले खालि चाहिँ नि एउटा विश्लेषणात्मक कुरा गरेको हो। यो के भन्दा किन भन्नुहुन्छ भने यो घटना नेपालमा के छ भने जस्तो तपाईँको 7 सालभन्दा पछि तपाईँको 2046 साल म आफै यहीँ काठमाडौँमा आन्दोलन गरेको थिएँ पञ्चायत विरुद्ध। म यहीँ आएको थिएँ, मेरो पत्रिका निलम्बनमा हाले सुनसरी जिल्लाबाट होइन, सिडिओले हालेपछि मेरो पत्रिका बहुदलको गन्ध आयो भनेपछि म बहुदल चिन्तनकै मान्छे हुँ। म बीपी कोइरालासँग चाहिँ उठबस कुरा गरेको मान्छे म बीपी कोइरालासँग उठेको हुनाले मेरो प्रजातन्त्रप्रति अत्यन्त प्रतिबद्धता छ। त्यसो भएको हुनाले
सर्वदलीय बैठकमा जाने चाहिँ यो सरकारलाई समर्थन गरे, सर्वदलीय बैठकमा नपुग्नेहरूले चाहिँ
अनि यो प्रति के भने उनीहरूको अलिकति यो काण्ड अलिअलि चाहिँ नि चटपटाए हुन्थ्यो भन्ने सोच छ कि के छ, I don't, मैले कुरा गरेको छैन होइन, नत्र किन अरू चाहिँ सबै गए, अब चाहिँ नि प्रचण्ड गए, कम्युनिस्ट पार्टीका चाहिँ अध्यक्ष गगन गए, सबै सर्वदलीय सबै गए र जो
यो काण्डको चाहिँ भित्र गन्ध छ भन्ने कुरा गर्नुभएको। प्रतिनिधि त थिएन नि त फेरि,
प्रतिनिधि त्यहाँ थिए, तर के छ भने प्रतिनिधिले मात्रै चाहिँ नि के अरे अलिकति पुगेन कि, किनभने अरू पार्टीका अध्यक्ष चाहिँ जाने होइन, सर्वदलीयमा बनाएपछि अब ती पार्टीका अध्यक्ष किन नजानु त, उनीहरूलाई चाहिँ केले बाधा गर्नु, बाधा
प्रतिनिधिले मात्र पुगेन। अहिलेको प्रधानमन्त्री र केपी ओलीको पानी बाह्र बाह्रै छ नि त नि।
अब हेर्नुहोस्
अब केपी ओली भएको ठाउँमा प्रधानमन्त्री जाँदैनन् भनेर चाहिँ प्रधानमन्त्री आउँछन्, म किन जाने भनेर केपी ओली नगएका पनि हुन सक्छन् नि त।
यो दुवैजनाको कमजोरी हो, केपी ओलीको पनि कमजोरी हो र प्रधानमन्त्रीको पनि कमजोरी हो। किनभने प्रधानमन्त्री
केपी ओली त राष्ट्रवादी नेता भन्छन् नि त, भारतसँग नझुक्ने, कुनै सम्झौता नगर्ने व्यक्ति पनि भन्छन् कतिले।
होइन, अब हेर्नुहोस् यो चाहिँ हेर्नुहोस्, यो कुरा के हो भने यो बढी चाहिँ नि अफवाह हो। हेर्नुहोस्, त्यही भारतसँग नझुक्ने भनेर चाहिँ यहाँ यत्रो चाहिँ
9-9 महिना झुकेनन्,
सुन्नुहोस् न, नझुक्नु भनेको हेर्नुहोस् झुक्ने होइन, झुक्ने भनेर मुन्टो झुकाउने होइन, समन्वय उनीहरूसँग एलाइन हुनुपर्छ। राजा महेन्द्र पनि इन्दिरा गान्धीसँग मिलेर चाहिँ पञ्चायत चलाए। हेर्नुहोस् यो पञ्चायत कसरी चलायो भन्ने मलाई थाहा छ।
भारतसँगै मिल्नुपर्ने जे चलाउन पनि नेपालीले।
भारतसँग मिल्नुपर्छ हामी, किन भारतसँग हाम्रो खुला बोर्डर छ, खुला सिमाना छ र भारतसँग मिल्ने कुरा चाहिँ अझ के छ भने 2015 सालमा यसको कुरा सुन्नु, बीपी कोइराला चाइनामा जानुभयो र राति बसेको ठाउँमा 12 बजे चाहिँ नि माओ सेतुङले चाहिँ माओले डक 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 ढोका ढकढाएपछि बिपीले ढोका आफैले खोल्नुभयो अनि बिपी बसेको कोठामा माओ सेतुङ पस्यो अरे। पसेर बिपी र माओ सेतुङको कुरा भयो राति।
तपाईँहरू चाहिँ नि भारतसँग पनि हामी त तपाईँहरूसँग निस्वार्थ छौँ, तपाईँहरूलाई हामी चाहिँ नि गर्दैनौँ, तर भारतसँग तपाईँहरूले एकदम चाहिँ नि भारतलाई ठिक ढङ्गमा आफ्नो चाहिँ नि सम्बन्ध कायम गरिराख्नुहोस् है भनेर माओले पनि चाहिँ नि के अरे बिपीलाई भनेका थिए।
हजुर। अब यो हामी फेरि जाउँ, जुन धर्म संस्कारमा चाहिँ यो प्रहार भयो होइन, धर्म संस्कारको चाहिँ एउटा जनजातिको एउटा परिवेशले चाहिँ एउटा लडाइँ जस्तो परिवेश आयो होइन, 3-4 जना शहीद पनि भइसकेका छन्, एउटा मन्दिरको पुजारीसम्म चाहिँ मृत्यु भइसकेको अवस्था छ। तपाईँले यसलाई कसरी हेर्नुहुन्छ क्या?
हेर्नुहोस्, यो कुरा के हो भने हाम्रो देश अत्यन्त अत्यन्त सहिष्णु, अत्यन्त सहिष्णु भएर बसेको छ। हामी विभिन्न धर्म सम्प्रदायका मान्छेहरू एक भएका छौँ। हेर्नुहोस्, हाम्रो हिन्दू, किराँत, बौद्ध होइन, यो धर्म एकै ठाउँ छ। यी धर्मका सबै मान्छेहरू हामी एक छौँ। यो बिचमा केही केही मान्छेहरू
पञ्चायती कालमा, राजाको कालमा पनि त नि अरू धर्म पनि थियो होलान्, मुस्लिम धर्म थियो होलान्, विभिन्न धर्महरू त आएका थिए होला नि त्यतिखेर लडाइँ त थिएन।
थिए भित्रभित्र, किन नहुने। क्रिस्चियन धर्मको चाहिँ तपाईँको यहीँ यो चाहिँ के अरे ज्ञानेश्वरमा क्रिस्चियन धर्मको चाहिँ ऊ नै बनाएको थियो होइन। त्यहाँ चाहिँ नि राजाकै पालामा यो चाहिँ उसले बोलेको, डाक्टर जगवान गुरुङले भनेको के अरे एउटा चाहिँ दरबारिया मान्छे यो क्रिस्चियन धर्ममा लागेको थियो, यता हिन्दू धर्म पनि ऊ पनि चलाउने, उनीहरूलाई बीजारोपण गरे आउने। यो जम्मै जति विकृति छ पञ्चायतकै पालामा रोपिएको हो। यो क्रिस्चियन धर्मको पनि उनीहरूकै पालामा यहाँ सुरुवात भएको छ। कुरा बुझ्नुभयो भने यो बीजारोपण यो कसले भनेको भने डाक्टर जगवान गुरुङले भनेको।
बिरुवा रोप्यो।
यो यसले भनेको भाषा आउट the record छ त्यो कुरा बुझ्नु भनेको। तपाईँको चाहिँ एउटा चाहिँ के एउटा दरबारको एउटा
अब यसलाई शान्ति कसरी बनाउन सकिन्छ क्या?
अब यो शान्ति गर्न चाहिँ के गर्नुपर्छ,
गृह मन्त्रालयले के गर्नुपर्छ, नेपाल सरकारले के गर्नुपर्छ? अब
यसमा अन the spot गएर भएको तथ्य कसले पहिले यसमा चाहिँ के अरे एक्सन सुरु गर्यो, त्यो एक्सनवालालाई कारवाही गर्नुपर्ने हो कि सम्झाउनु पर्ने हो कि धेरै ठुलो पनिसमेन्ट दिँदाखेरि सर्वदलीय बैठक सबै किसिमका सर्वधर्म मान्छे सबै पार्टीका मान्छे राखेर त्यहाँ कुरा गर्नुपर्छ। यस्तो यो यसो गर्नु हुँदैन। एक धर्मले
काठमाडौँमा सर्वदलीयको बैठक बसेर हुँदैन, जहाँ घटना भएको छ त्यहाँ बस्नु पर्यो।
घटनामा त्यहाँ पनि बस्नुपर्छ। त्यहाँ यहाँका मात्रैले पुग्दैन। यहाँको मात्रैले किन पुग्दैन भने त्यहाँ मान्छेहरू विभाजित भएका छन्, मनस्थिति बिग्रेको छ। त्यहाँ चाहिँ गएर बौद्धिक मान्छेहरू सबै धर्मका मान्छेहरू, सबै बुद्धिजीवी, सबै पार्टीका मान्छेहरू बसेर त्यहाँ चाहिँ एउटा चाहिँ के अरे सर्व सम्मेलन गर्नुपर्छ। सर्वधर्म सम्मेलन गरेर सबैलाई सम्झाउनुपर्छ। अनि त्यसपछि यो निराकरण हुन्छ। यो वार्ताबाटै गर्नु कुनै पनि चिज
आज 4-5 दिन भइसक्यो नि त, त्यो त प्रधानमन्त्रीले पनि पहल गरेन, गृहमन्त्री गए एउटा कागजमा सम्झौता मात्र गरेर आए भन्ने कुरा पनि आइराखेको छ।
त्यो त्यसरी सम्झौता मात्रै गरेर एउटा चाहिँ दुई चारजना
पीडितसँग चाहिँ सम्झौता भयो भन्ने कुरा गरेका छन्, तर सर्वदलीय बैठक चाहिँ बसेन भन्ने कुरा आएको छ।
सुन्नुहोस् न, दुईटा सर्वदलीय बैठक बस्नुपर्छ। अझै तपाईँको नगर्ने हो भने त्यो पछि फेरि हिजो गोल बजारमा काण्ड भयो लानको होइन, अर्को यो विराटनगरमा आन्दोलन गरे होइन।
लानमा
अब सबैतिर सर्वदलीय जहाँ जहाँ भएको छ त्यहाँ त्यहाँ गर्नु पर्यो।
जनकपुरमा आन्दोलन भइरहेछ,
सर्वदलीय नगरेर हुँदैन।
उहाँहरूको माग के छ?
सबै पार्टीका सबै दलका सबै मान्छे बसेर त्यहाँ सर्वदलीय मिटिङ गरेर सबैलाई सम्झाउनुपर्छ। सबै धर्मका मान्छेहरूलाई सहिष्णु भन्नुपर्छ। अनि त्यसपछि तपाईँको यसको निराकरण चाहिँ त्यही हो। त्यो त्यहीँ बसेर अन the spot चाहिँ नै सबैलाई सम्झाउनुपर्छ। यसरी हामी लडाइँ गर्नु हुँदैन।
अब प्रधानमन्त्रीको तपाईँको चाहिँ भनौँ जुन प्रकारको राष्ट्रलाई सम्मान गर्नुभयो नि, राजाले सम्मान नगरिकन राजाले गरेपछि सम्बोधन राजाले गर्नुभयो नि, राजपरिवारका व्यक्तिहरूले गरिसकेपछि राष्ट्रको नाममा चाहिँ जनतालाई सम्बोधन गर्नुभयो।
हजुर, हजुर,
अनि प्रधानमन्त्रीले केही घन्टापछि फेरि राष्ट्रको नाममा चाहिँ जनताहरूलाई सम्बोधन गर्नुभएको छ।
सम्बोधन
तपाईँले यो दुईटालाई कसरी हेर्नुभएको छ? राजाको आएपछि मात्र प्रधानमन्त्रीले बोल्नुभयो, यस विषयमा तपाईँको धारणा के छ?
होइन। यो त अब यसो हेर्नुहोस्, राजाले आएपछि प्रधानमन्त्रीले पनि प्रधानमन्त्री तपाईँ बोल्नुहोस् म बोल्छु सल्लाह गरे होइन। यो प्रधानमन्त्रीलाई पनि होइन, एकदम बिल्कुल होइन, यो भिन्न हो।
एउटा हिसाबले त सल्लाह गरेको जस्तो भन्छन् नि त मान्छेहरूले।
राजाले एउटा सोचेर गरे त्यो ठिकै छ होइन। राजाले पनि अब राजा देशमा चाहिँ नि भूतपूर्व राजा म पनि हुँ भन्ने चाहिँ नि फिलिङ भएपछि उहाँले पनि गर्नुपर्छ। उहाँको पनि जिम्मेवारी, उहाँ एउटा चाहिँ पूर्व राजा हो होइन। पूर्व राजा भएको हुनाले उहाँको पनि एउटा चाहिँ देशका प्रति जिम्मेवारी छ होइन। त्यसपछि प्रधानमन्त्री त देशको पूर्ण जिम्मेवार चाहिँ एकदम देशै उहाँकै चाहिँ उसमा नेतृत्वमा छ। त्यसो भएको हुनाले प्रधानमन्त्रीले पनि गर्नुपर्छ। यो भिन्न किसिमले प्रधानमन्त्रीले आफ्नै किसिमले गर्नुभयो, गरे बालेन शाहले, राजाले आफ्नै किसिमले गरे, यो आफ्नो आफ्नै किसिमले।
तर जनता खुसी हुने पक्ष भएन, यो भिड भएको आतङ्क हिंसा भएकाहरू चाहिँ खुसी भएर मिलमिलाप नहुने जस्तो चाहिँ सन्देश आयो भन्ने कुरा गर्छ नि प्रधानमन्त्रीबाट।
यो हो, यही अघि मैले भने कुनै कुनै राजनीतिक कुनै चाहिँ नि दृष्टिकोणका मान्छेहरू केही यो खलबली होस्, यो अझ बढोस्, यसले अझ चाहिँ भयावह रूप लियोस् भन्ने जो कुत्सित विचार बोकेका केही मान्छेहरू छन्, यसमा त्यो केही विचार भएका मान्छे।
रासपा फुटको सङ्घारमा पुग्छ यसले?
हजुर,
रासपा फुट्न सक्ने सम्भावना
रासपा फुट्दैन, रासपा फुट्दैन
फुट्छ कि भनेर यो आन्दोलन चर्काउन थालिएको हो तपाईँको शङ्का?
होइन। रासपा किन फुट्दैन भने सुन्नुहोस्, रासपाको सभापति रवि लामिछाने भनेको एउटा अलिकति पत्रकारिता गरेर आएर अब अलिकति बुझेकै मान्छे छन्। अब अलिकति बुझेको मान्छे हुनाले उनसँग यति चाहिँ यो तर्क र क्षमता भएको हुनाले यो पार्टी फुट्न जान्छ।
सभापति प्रधानमन्त्री खानालाई गरेको हो कि भन्छन् कतिले, शङ्का गर्छन् नि।
यो एकदम होइन, यो होइन, गलत कुरा, यो होइन, यो एकदम होइन।
तपाईँको विचार के छ?
यो चाहिँ नहुने, यो मान्छेहरूले गलत चाहिँ कुरा हालेका हुन्। यो के भने उसले
भारत पनि गए, भारतबाट आएको केही लगत्तै केही महिनापछि यस्तो आन्दोलन भयो भन्छ नि त।
होइन, भारत गए, भारत एकदमै होइन। यो रवि लामिछानेको यसमा हात छैन। हेर्नुहोस्, यो रवि लामिछानेले गराएकै होइन। रवि लामिछानेले आफ्नो पार्टीको प्रधानमन्त्री छ, मन्त्री छन् होइन, यी सबै छन्। यसरी गऱ्यो भने त आफै कमजोर हुन्छन् भोलि। यो त ठुलो एउटा विभाजन हुन्छ, त्यो गर्दैनन्, त्यो बिल्कुल होइन। त्यो एकदमै त्यो काल्पनिक कुरा हो, त्यो निराधार हो, त्यसलाई चाहिँ कुनै हालतमा विश्वास गर्न सकिँदैन, त्यो हुनै होइन। त्यो
5 वर्ष टिक्छ यो अहिले चुनाव भएर बनेको सरकार?
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। किन ठिक छ भने सुन्नुहोस्, अब इन्डिया गए, भारत गए, अब चाइना जाँदैछन् रवि। यो उसमा उनले अत्यन्त ब्यालेन्समा उनी चाइना जानु भनेको नेपालको नीति, परराष्ट्र नीति, नेपाल सञ्चालन गर्न, यो देशको राजनीति सञ्चालन गर्न, यो देशको प्रशासन, यो देशको सरकार सञ्चालन गर्न भारत र चाइना दुवैलाई एकदम
भारत र चाइना चाहिँ किन जानुपर्ने के? यो जनताको लागि, रक्षाको लागि, राष्ट्रको रक्षाको लागि यहीँ बसेर नि त गर्न सकिँदैन। गुलाम बन्न जाने हो र?
एकदम होइन, गुलामी एकदम यो गलत कुरा हो।
गुलाम बन्न गए भन्छ नि नेताहरू, अरूलाई चाहिँ गाली गर्ने, भारतीयका चाहिँ दलाल हो तिमीहरू भनेर गाली गर्थे।
यो हेर्नु,
अहिले आफै भारत गए, अब चाहिँ चिन जाँदैछन् भनिसकेपछि त यहाँ त अरूलाई चाहिँ किन गाली गर्नुभएको थियो त्यतिखेर उहाँले?
यो होइन, यो कुरा एकदम केटाकेटी कुरा हो। सुन्नुहोस् न, यो एकदम केटाकेटी कुरा हो, यो एकदम मान्छेको बचकना कुरा हो। किन हो भन्नुहुन्छ भने हाम्रो देश ओपन छ, भारतसँग सबैतिर खुला छ, तिनतिर बोर्डर खुला भएको देश, सम्पूर्ण कुरा भारतबाट आउनुपर्छ। 2 दिन पेट्रोल र डिजेल रोकोस् त यहाँ 7 दिन हाहाकार हुन्छ। भारतसँग हाम्रो क्षण क्षणको मिनट मिनटको सम्बन्ध छ। त्यसो भएको हुनाले कुनै पनि सत्ता चलाउने मान्छेले भारतसँग
तर शीर्ष नेता चाहिँ किन जानु पर्यो त? अरू जाँदा त हुन्थ्यो होला नि त, कर्मचारी जाँदा हुन्थ्यो, एउटा सचिव जाँदा हुन्थ्यो।
होइन नेतै किन जानुपर्छ भने नीति मिलाउनु पर्यो नि, विचार मिलाउनु पर्यो नि। नीतिले विचारले देश चलेको छ, उनीहरूको नीतिले उनीहरूको पार्टीले देश चलाएको हुनाले हाम्रो नीति पार्टी तपाईँहरूसँग
भनेपछि भारतको नीति र भारतको नियमले नेपाल चलेको छ, चाइनाको नियमले भन्न खोज्नु भएको कानुनले।
नियमले होइन, नियमले होइन, नियमले होइन, उनीहरूसँग होइन, भारत र उसकोले चलेको होइन। हामीले उनीहरूसँग सहकार्य, उनीहरूसँग हामीले मित्रता र भाव असाध्यै तिमीहरूसँग हामी पनि छौँ है भनेर छिमेकी, यस हो,
छिमेकी चाहिन्छ, सबैलाई थाहा छ त्यो कुरा। छिमेकी त चाहिन्छ, छिमेकीसँग मिल्नुपर्छ भन्ने पनि थाहा छ, तर सचिवहरू कर्मचारी गएर पनि त मिलाउन सकिन्थ्यो भन्ने कुरा आउँछ नि त।
छिमेकीलाई सम्भव छैन सर। हेर्नु, छिमेकी किनभने भारतसँग चाइनासँग नमिलिकन हाम्रो दुईतिरै चाहिँ चाइनाको उत्तरतिरको बोर्डर चाइना, दक्षिणतिरको खुला बोर्डर भारत। त्यसो भएको कारणले सबै चिज भारतबाट नेपाल आउँछ। हामी आत्मनिर्भर छैनौँ। जम्मै हामी पेट्रोल डिजल जति चिज छ सबै यो यहाँका हाम्रा चाहिँ के अरे यातायात
पार्टीका वरिष्ठ नै जानुपर्ने चाहिँ किन के भारत चिन किन जानु पर्यो?
त किन जानु पर्यो भने त्यो किन जानु पर्यो भन्दा उनीहरूले तलका मान्छे पठाएर विश्वास गर्दैनन्।
सचिव पार्टीकै सभापति कुद्नुपर्ने
पार्टीकै सभापति मेन मान्छे नै जानुपर्छ। उहाँ मेन मान्छेसँग भेटेर हामी तिमीहरूसँग हाम्रो विश्वास छ है, तिमीहरूले पनि हाम्रो विश्वास गर है भनेर भन्नुपर्छ। किन भन्दा, किन त्यसो गर्नुपर्छ भन्दा सुन्नुहोस्, उत्तरतिर जस्तो तिब्बतलाई भोलि चाहिँ नेपालबाट खलबली आयो भने चाइनाको एउटै इन्ट्रेस्ट तिब्बतमा खलबलियोस् होइन। अब भारततिरबाट कुनै केही किसिमका मान्छेहरू ती फ्री तिब्बतका मान्छेहरू नछिरुन् भनेर भारतलाई पनि त्यस्ता मान्छे छिर्न नदेऊ है, हामी पनि छिर्न दिँदैनौँ। तपाईँहरूलाई पनि हामी यताबाट कुनै किसिमको आतङ्क हुन दिँदैनौँ। पाकिस्तानका आतङ्कवादीहरू यता छिरेर चाहिँ नि भारत नपसुन्, हामी छिर्न दिँदैनौँ। उनीहरूलाई एउटा विश्वासमा लिइराख्नु पर्यो छिमेकीलाई। त्यो विश्वासमा लिएपछि उनीहरूको सहयोग भइरहन्छ। उनीहरूको पनि सहयोग हामीलाई आवश्यक छ। चाइनाको उत्तिकै छ, भारतको उत्तिकै सहयोग छ, हामीलाई बराबरी सहयोग चाहिन्छ। यो दुईटै देशलाई हामीले ब्यालेन्स गरेर चलाउनुपर्छ, नभए चलाउन हामी सक्दैनौँ। हेर्नुहोस्, किनभने जस्तो जङ्गबहादुर किन सकिँदैन भने जङ्गबहादुरले पनि इस्ट इन्डिया कम्पनीको चाकरी गरेर देश जोगाएर उनी श्री तीन महाराज भएर बसे।
किन चलाउन सकिन्न?
हेर्नुहोस्, राजा महेन्द्रले पनि भारतसँग मिलेर जस्तो कालापानीको जुन टुक्री छ त्यो लिपुलेख राजा महेन्द्रले चाहिँ दिएको हो।
लिपिलेख
नेहरूले चिठी लेखेर त्यो किन दिए भन्दा बेचेका होइन, त्यो एउटा चाहिँ एउटा नेहरूले चिठी लेखेर पठायो, एउटा मान्छे पठाएपछि हामीलाई एउटा टुक्री राख्न दिनुहोस् भनेपछि 61मा भारत र चाहिँ इन्डियाको युद्ध भयो।
राजा महेन्द्रले किन दिए त? राजाकै पालामा बेचेका हुन्, के गरेका त? दिएपछि त सिद्धियो त।
युद्ध हुँदा भारत हार्यो। अनि नेहरूले चाहिँ एउटा सानो टुक्री त्यहाँ कालापानीमा हामीलाई राख्न दिनुहोस् भनेर राजा महेन्द्रसँग मागेर त्यो मौखिक रूपमा राजाले दिएका हुन्छ। त्यो कुरा विश्वबन्धु थापाले दुई पटक इन्टरभ्यू दिएको छ।
भनेपछि एमाले काङ्ग्रेस माओवादीहरूलाई त्यो दोष लगाउँथ्यो नि कालापानी लिपुलेख बेचे भनेर, तर होइन।
त्यो होइन, राजाले दिएको होइन, यिनीहरूलाई दोष, यिनीहरूले
यो चुच्चे नक्सा निकाल्नु भनेको जनतालाई भरम हो,
चुचे निक्सा चाहिँ भ्रम मात्रै त होइन, एउटा होइन हाम्रो भूभाग यो हो भनेर दावा चाहिँ एउटा राखेकै हो, भ्रम होइन, दावा राखेको हो त्यो
नेपालको भूभाग त हो रहेछ नि त। राजाले चाहिँ त्यो केही दिनको लागि बस्न दिएको हो कि सधैँको लागि दिएको जस्तो लाग्छ?
होइन। त्यो यहाँ बस्दै गर्छौँ भने यति दिन उति दिनका कुरा भएन, बस्छौँ गर्छौँ भने चाहिँ ओके गरेर राजाले दिए। शर्त यति दिनका लागि तोकेर होइन, हामी केही दिनलाई केही बस्दै गर्छौँ भने चाहिँ हुन्छ भने भन्दा भन्दै बसिरहे। बस्दै बस्दै अब उनीहरू त्यहीँ बसे, यो हाम्रो हो भनेर अहिले दावा गर्छन्। त्यो वास्तवमा प्रामाणिक हजुर होइन, भारतले तपाईँको मेरो भनेर हुँदैन, प्रामाणिक रूपमा चाहिँ नेपालको हो।
भारतले त मेरो हो भन्छ नि त नि, भारतले त मेरो हो भन्छ नि त, दिएपछि त अब मेरो भन्ने भइगयो।
हेर्नुहोस्, किनभने तपाईँको यो सुगौली सन्धिको अनुसार जुन इस्ट इन्डिया कम्पनीसँग सम्झौता भयो त्यो अनुसार चाहिँ होइन हाम्रो उसमा छ, बेलायतको चाहिँ लाइब्रेरीमा छ, यहाँ कहाँ छ, कहाँ अमेरिका पनि छ, यो कागजहरू नेपालका प्रमाणहरू।